विश्वका 11 ठूला ठूला सहर जहाँ थोपा थोपा पानीका लागि तड्पिनेछन्। दक्षिण अफ्रिकाको केपटाउन चाँडै नै विश्वको पहिलो आधुनिक सहर बन्दैछ। त्यहाँ खानेपानीको ज्यादै कमी हुनेछ। आउँदो केही हप्तादेखि त्यहाँ बस्ने मानिसलाई खानेपानी उपलब्ध हुने छैन। तर दक्षिण अफ्रिकाको यो सुक्खाग्रस्त सहर यस्तो समस्याको सामना गर्ने पहिलो सहर भने होइन। कैयौं विशेषज्ञहरूले पहिलेदेखि नै पानीको सङ्कट हुने भन्दै चेतावनी दिँदै आइरहेका थिए। यद्यपि के कुरा सत्य हो भने जमिनको 70% भाग पानीले भरिएको छ, तर यो समुद्रको पानी हो जुन नुनिलो हुन्छ। विश्वमा खान योग्य पानी केवल 3% छ र त्यो त्यति सुलभ छैन। विश्वमा सयौं करोडौं मानिस सफा पिउने पानी खान पाउँदैनन्, जबकि प्रत्येक वर्ष 270 करोड मानिस एक महिना खानेपानी पाउँदैनन्। सन् 2014मा विश्वभरिका 500 ठूला सहरमा भएको अनुसन्धानले हरेक 4 नगरपालिका मध्ये एउटा नगरपालिकाले पानीको समस्याको सामना गरिरहेको देखाइएको छ। संयुक्त राष्ट्रका अनुसार पानीको कमी त्यो समयमा हुन्छ जब पानीको वार्षिक वितरण प्रति व्यक्ति 17,000 क्युबिक लिटरभन्दा कम हुन्छ। संयुक्त राष्ट्र समर्पित विशेषज्ञहरूले आंकलन अनुसार सन् 2030 सम्म विश्वभरि खानेपानीको माग वितरणभन्दा 40% बढी हुनेछ। यसको कारण हुनेछ जलवायु परिवर्तन, विकास गर्ने मानिसको प्रतिस्पर्धा र जनसङ्ख्यामा वृद्धि। यसमा कुनैले पनि आश्चर्य मान्नु पर्दैन। यो बढ्दो पानीको सङ्कटको सामना गर्ने पहिलो सहर केपटाउन हुनेछ। हरेक महाद्वीपमा अवस्थित सहरहरूका अगाडि यो समस्या मुख खोलेर उभिएको छ। यसको साथ यससँग जुधिरहेका यी सहरहरूसँग यसबाट बच्ने बाटो निकाल्न समय नै हुने छैन। एक दृष्टि लगाऊ विश्वका 11 ठूला सहर जहाँ छिट्टै खानेपानीको समस्या हुनेछ। साओ पालो विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको सहरमध्ये पनि एक हो। ब्राजिलको आर्थिक राजधानी साओ पालो हो। यहाँ 2 करोड 17 लाख भन्दा बढी मानिस बसोबास गर्दछन्। यो सहरमा सन् 2015मा यस्तो अवस्था आयो जुन आज केपटाउनमा आएको छ। त्यो समयमा त्यहाँको प्रमुख झरनाको क्षमता 4% मात्र रहेको छ। सुक्खा बढ्यो र अवस्था यस्तो भयो। सहरमा केवल 20 दिनका लागि मात्र पानीको वितरण हुन थाल्यो। यो समयमा एक ठाउँबाट पानीका ट्याङ्करहरू अर्को ठाउँ पुर्याउन प्रहरीले स्कटिङ गर्नु परेको थियो। 2014देखि 2017 अवधिका बीचमा ब्राजिलको दक्षिण पूर्वी क्षेत्रमा ठूलो सुक्खा पर्यो, जसको कारण पानीको कमी भयो भनिन्छ। तर संयुक्त राष्ट्रसङ्घको एक मिसनले यसका लागि गलत योजना र सही ठाउँमा लगानी नगरेकोमा साओ पालोका अधिकारीहरूको आलोचना गर्यो। 2016मा यो समस्याको समाधान गरियो भनेर घोषणा गरियो, तर दोस्रो वर्ष जनवरीमा सहरको प्रमुख तालको क्षमता आशा गरेको भन्दा 15% कम थियो। यसकारण पुनः सरकारको दाबीमाथि प्रश्न खडा भयो। ब्याङ्लोर। भारतीय सहर ब्याङ्लोरको विकासले प्रशासनमाथि ठूलो दबाव परेको छ। ग्लोबल टेक्नोलोजी सेन्टरका रूपमा अगाडि बढिरहेको सहरमा पानीको आपूर्ति र विकास प्रणालीलाई राम्रो बनाउन थालेको छ। सहरमा पानीका पुराना पाइपहरूको मर्मतको आवश्यकता छ। एक सरकारी रिपोर्ट अनुसार सहरमा खानेपानी आधाभन्दा बढी त पाइपबाट लिक भएर सकिन्छ। चीनमा झैँ भारतका समक्ष पानी प्रदूषणको समस्या छ र बेङ्गलोरको स्थिति पनि फरक छैन। एक जाँचका अनुसार सहरका तालहरूको 85% पानी केवल सिँचाइका लागि वा फ्याक्ट्रीमा प्रयोग गर्न लायक छ, तर खान योग्य छैन। कुनै पनि ताल तलाउको पानी खान र नुहाउन लायक छैन। अर्को सहर हो बेजिङ।
ब्लड बैंकका अनुसार पानीको कमी त्यो समयमा हुन्छ जहिले पानीको वितरण वार्षिक प्रति व्यक्ति 17,000 क्युबिक लिटर भन्दा कम हुन्छ। सन् 2014मा सहरमा बस्ने र 2 करोड मानिसलाई 145 क्युबिक लिटर पानी उपलब्ध भएको थियो। विश्वको जनसङ्ख्याको 20% हिस्सा चीनमा छ, तर विश्वमा खानेपानीको मात्रा 7% मात्र छ। अमेरिकाको विश्वविद्यालय अफ कोलम्बियाको एउटा अनुसन्धानका अनुसार 2000 देखि 2009 को बीचको अवधिमा सहरमा जल संसाधनको क्षमता 13% सम्म कम भएको थियो। 2015मा जारी गरिएको आधिकारिक तथ्याङ्क अनुसार बेजिङमा पानी पनि प्रदूषित छ भने खेतीमा पनि प्रयोग गर्न लायकसम्म छैन। चीन सरकारले समस्या समाधान गर्न खानेपानी वितरणको राम्रो योजना बनाएको छ। जागरुकताको कार्यक्रम चलाएको र बढी पानी प्रयोग गर्नेहरूलाई बढी पैसा लगायो। अर्को सहर हो कायरो। विश्वको महान सभ्यताको सुरुवात नाइल नदीको किनारबाट भएको थियो, तर यो पुरानो कुरा हो। अहिले यो नदीले समस्याको सामना गरिरहेको छ। मिश्रको आवश्यकताको 97% पानी नाइल नदीबाट आउँछ। साथै यो नदीमा खेत र घरबाट निस्केको प्रदूषित पानी मिसिन्छ। विश्व स्वास्थ्य संगठनका अनुसार मिश्र ती देशहरूमा समावेश छ जहाँ पानी प्रदूषणबाट हुने मृत्युदर सबैभन्दा बढी छ र जहाँ मानिसको औसत आयु सबैभन्दा कम छ। संयुक्त राष्ट्रको भनाइ छ कि सन् 2025 सम्म पानीको कमीको सामना गर्नु पर्नेछ। अर्को सहर हो जाकार्ता। समुद्रको किनारमा भएका विश्वका अन्य सहरहरू झैँ जाकार्ताको अगाडि पनि ठूलो चुनौती छ। त्यो हो समुद्रको बढ्दो जलस्तर। यहाँ दोस्रो ठूलो समस्या के छ भने यहाँ रहेको 1 करोडको जनसङ्ख्याको आधा हिस्सा सार्वजनिक पानीको सञ्चालनसम्म पुग्न सक्दैन। यहाँ गैर कानुनी रूपमा कुवा खन्ने काम बढिरहेको छ, जसको कारण भूमिगत पानीको मात्रा कम भइरहेको छ। यहाँका तालहरूमा एसफल्टको मात्रा धेरै पाइन्छ। यसकारण यी तालमा वर्षाको पानी पूर्ण रूपमा सोस्न पाउँदैनन्। यो समस्याले पनि पानीको सङ्कट बढाइरहेको छ। अर्को सहर हो मस्को। विश्वमा खानयोग्य पानीको 1/4 स्रोत रुसमा छ, तर सोभियत सङ्घको समयमा भएको औद्योगिक विकासको कारण यहाँ पानीको प्रदूषणको समस्या गम्भीर बनेको छ। मस्कोमा आजको सबैभन्दा ठूलो चुनौती पनि यही हो, किनभने यो सहरलाई आवश्यक पर्ने पानीको 70% यिनै स्रोतमा निर्भर हुन्छ। सरकारी आँकडाले खानेपानी स्रोतका 35 देखि 60% स्वच्छ मापदण्डमा पर्दैनन् भन्ने देखाएको छ। अर्को सहर हो इस्तानबुल। टर्कीको सरकारी अधिकारी आँकडालाई आधार मान्ने हो भने देशले पानीको सङ्कटको सामना गरिरहेको छ। यहाँ सन् 2016मा पानीको वार्षिक वितरण प्रति व्यक्ति 17,000 क्युबिक लिटर भन्दा कम छ। स्थानीय जानकारहरूको बुझाइ के छ भने 2030 सम्म स्थिति अझै खराब हुन सक्छ। हालैका वर्षहरूमा अधिक जनसङ्ख्या भएको इस्तानबुल 1 करोड 4 लाख जनसङ्ख्या जस्तो सहरमा पानीको समस्या सुरु भएको छ र वर्षको केही महिनामा समस्या बढ्छ। सन् 2014 को सुरुवातमा सहरमा जल संसाधनको क्षमतामा 30% कमी भयो। अर्को सहर हो मेक्सिको सिटी। मेक्सिको सिटीको 2 करोड 1 लाख जनसङ्ख्याका लागि पानीको समस्या कुनै नौलो होइन। यहाँ हरेक 5 व्यक्तिमा एकजनालाई केही घण्टाका लागि मात्र पानीको वितरण हुन्छ। सहरका 20% मानिसलाई मात्र दिनमा केही समयको लागि पानी उपलब्ध हुन्छ। सहर आफ्नो आवश्यकताको 40% पानी अन्य स्रोतहरूबाट आयात गर्छ। साथै यहाँ फोहोर पानीलाई दोबारा खान योग्य बनाउने कुनै व्यवस्था छैन। सहरका पाइपबाट चुहिएर 40% पानी नष्ट हुन्छ। अर्को सहर हो लन्डन। पानीको कमीको बारेमा सोच्दा सबैभन्दा पहिला जुन सहर सम्झिनुहुन्छ त्यसमा एक हो बेलायतको राजधानी लन्डन। यहाँ वार्षिक 600 मिलिलिटरसम्म वर्षा हुन्छ, जुन पेरिस र न्युयोर्कको भन्दा कम हो। सहरलाई आवश्यक पर्ने कुल पानीको 80% पानी नदीहरूबाट ल्याइन्छ। ग्रेटर लन्डनका अधिकारीहरूको भनाइ के छ भने सहरको क्षमता लगभग पुरा भइसक्यो र सन् 2025 सम्म यहाँ पानीको गम्भीर समस्या देखिनेछ।
सन् 2040 सम्म अवस्था धेरै गम्भीर हुन सक्छ। अर्को सहर हो टोकियो। जापानको राजधानीमा हरेक वर्ष त्यति नै वर्षा हुन्छ जति अमेरिकाको सिएटल सहरमा हुन्छ। सिएटललाई वर्षाको सहर पनि भनिन्छ, तर यो केवल 4 महिनाको कुरा हो। वर्षाको पानीलाई जम्मा नगर्ने हो भने कम वर्षा भएको वर्षमा पानीको धेरै समस्या आउन सक्छ। समस्याको समाधानका रूपमा अधिकारीहरूले सहरमा 750 सार्वजनिक र निजी भवनहरूमा वर्षाको पानी जम्मा गर्ने व्यवस्था गराइएको छ। यहाँ 3 करोड भन्दा बढी मानिस बस्दछन् र सहरका 70% मानिसलाई खानेपानीका लागि ताल अथवा हिउँमा निर्भर रहनुपर्छ। यहाँको सरकारले चुहिएर खेर गइरहेको पानी रोक्न सकियोस् भनेर भर्खरै सहरका पाइपहरू मर्मत गर्ने काम सुरु गरेको छ। अर्को सहर हो मियामी। अमेरिकामा सबैभन्दा बढी वर्षा हुने सहर फ्लोरिडा हो, तर यस राज्यको प्रख्यात सहर मियामीमा भने पानीको समस्या धेरै छ। एटलान्टिक सागरले यहाँको प्रमुख ताल बिजकायाको पानीलाई प्रदूषित गरिदियो, जुन सहरका लागि पानीको मुख्य स्रोत थियो। 1930 को आसपास नै यो समस्या पत्ता लगाइएको थियो। समुद्रबाट नुनिलो पानी मिसिएर खानेपानीको यो स्रोतलाई खराब गरिरहेको थियो। यसको प्रमुख कारण समुद्रको स्तर सोचेभन्दा छिटो बढ्नु थियो। हामीले यो रिपोर्टलाई रातोपाटी अनलाइनबाट साभार गरेका हौँ। तपाईँलाई यो रिपोर्ट कस्तो लाग्यो? कृपया यस्तै यस्तै रिपोर्टहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। कमेन्ट, सेयर तथा लाइक पनि गर्न नभुल्नुहोला। धन्यवाद।